ल ल ल ल हेर्नुहोस् आमा।
आदरणीय दर्शकवृन्द नमस्कार। यो दृश्य हो दमक रवि सडक खण्ड अन्तर्गत माङ्सेबुङ गाउँपालिकाको। यो भिडियो जुन तपाईहरुले देखिरहनु भएको छ पृष्ठभूमिमा, यो धुलाम्बे सडक यहाँका जितेर जाने जनप्रतिनिधिहरूको लागि लक्षित गरेर बनाइएको भिडियो हो। यहाँका जनताहरू कस्तो खालको जीवनयापन गरिरहेका छन्, कस्तो बाटामा हिँडिरहेका छन्, यहाँ जितेर गएका जनप्रतिनिधिहरूले चाहिँ कस्ता खालका कामहरू गरेका छन् भनेर यो सडकले दर्शाउँछ दर्शकवृन्द। र आगामी दिनमा जितेर जाने जनप्रतिनिधिहरू नजिकै अब आउने गरेको चुनावलाई लक्षित गरेर पनि हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। तपाईहरूले जनप्रतिनिधि अथवा यस क्षेत्रका लागि काम गर्नलाई चुन्ने प्रतिनिधि कस्तो हुनुपर्छ भनेर तपाईहरूले सही निर्णय गर्ने बेला आएको छ र यो भिडियोलाई अन्तिमसम्म हेरेर निर्णय लिनुहोला। यो ठाउँमा रहेका स्थानीय बासिन्दाहरूको गुनासो र उहाँहरूको भोगाई जस्ताको तस्तै तपाईहरूलाई प्रस्तुत गर्दैछौँ, हेर्नुहोस् भिडियोमा।
यहाँ चाहिँ अहिले बाइकहरू ओहोरदोहोर गरिरहेको छ। हो हजुर, कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, म इलाम।
इलामबाट है।
हजुर।
के छ यो बाटोमा अहिले तपाईँले ओहोरदोहोर गर्दा कति ठाउँ चाहिँ धुलोको शास्ति भोग्नुपर्छ?
सास्ती त घरबाट निस्के पछाडि नै हो होइन।
भनेपछि अब हाम्रो चाहिँ यही आगामी फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ।
हजुर हजुर हजुर।
यस क्षेत्रबाट निर्वाचित हुने जो कोही जनप्रतिनिधिलाई हजुर के भन्न चाहनुहुन्छ त?
खै भनेर पनि यो साध्य नहुँदो रहेछ।
भनेपछि भनेर अघाइयो।
अगाइयो अगाइयो होइन।
ल ठिक छ, त्यसो भए अब यही भिडियो मार्फतै हामी प्रश्न हुनुपर्छ कि जनताले अब अपेक्षा केही गरेका छैनन्, आफै बुझेर काम गर्नुहोला।
खै त छैन छैन। काम गर्नु पर्यो।
हजुर।
वडा नम्बर 3 को यो तल्लो भेड जस्तै यो यसलाई भन्छ दुम्से बाके।
हजुर।
यहाँको जनताले पनि भोट त दिएको हो नि, वडा स्तरदेखि पालिकासम्म त दिएको हो नि स्थानीय चुनावमा।
हजुर।
तर यही बाटोहरू नबनिएर हिजो मात्रै यहाँ सम्पन्न भएको छ कि 38,000 यो दुम्से टोल विकासको लागतमा 56 जनाको स्थानीय तपाईँको श्रमदाताको आयोजनामा मात्रै हिजो बाटो खोलिएको छ।
ए।
झम्पल, घैँती, कुटे, बेल्चा लगायत औजारहरू प्रयोग गरेर यो बाटोहरू खोलिएको छ। नत्र नै यो सेतो टिन देखिएको घरबाट चाहिँ मान्छे बिराम हुँदा स्ट्रेचरमा बोकेर यहाँसम्म हाइवेसम्म निकाल्नुपर्ने अवस्था थियो। हिजो मात्र 56 जना श्रमदाताको उपस्थितिमा पालिकाको जेसिबी जो त्यसको लागत चाहिँ 38,000 यो टोलले तिरेको छ।
ए।
भनेपछि पालिकामा स्रोत साधन छ, तर के छ, आउनुहोस् यहाँ यसो हेरिदिनुहोस् गरिदिनुहोस् भन्दा कार्यविधिले दिँदैन भन्छ।
छ।
मेसिन पठाइदिनुहोस् भन्दाखेरि पनि के भन्नुभयो भने हाम्रो हेमन्त राईज्यूले मेसिन त्यसरी मिल्दैन, कार्यविधिले दिँदैन, तपाईँहरू अग्रिम आएर कति अनुमानित कति घन्टा लाग्छ त्यसको अग्रिम पे गर्ने, डिपोजिट गर्ने।
ए।
त्यो भए पछाडि 2-4 दिन अगाडि मात्रै यहाँको एकजना हाम्रो मचिन्द्र साम्बा दाई र आइतराज साम्बा दाई गएर डिपोजिट गर्नुभयो। डिपोजिट गरेपछि त्यो मेसिन दारेगौँडा थियो, 6 नम्बरको दारेगौँडामा।
हजुर।
त्यस पछाडि यो पल्लो बाटो भएर आएर हिजो अस्तिको दिन बिहानदेखि हिजो 10 बजी 11 बजीसम्म यहाँनिर सरसफाइ गरेर उहाँलाई हामीले बिदा गरियो बेलुका।
भनेपछि यो क्षेत्रमा चाहिँ पालिका स्तरीयबाट काम गर्न पनि कार्यविधिले ढिलाइ गर्छ?
होइन, कार्यविधिमा छैन, अब मेसिन छ, कार्यविधिलाई दिँदैन भन्छ होइन।
ढिलाइ हुने हो।
हाम्रो बुझाइ चाहिँ के हो भने स्थानीय सरकार हुनु बित्तिकै के हो भन्दाखेरि जनताको कहाँ चाहिँ के हो समस्या त्यो चाहिँ बुझिदिनुपर्छ भन्ने कार्यविधि त्यस्तो चाहिँ बनाउनु पर्छ भन्ने हो
छिटो छरितो
हो, अहिले जुन
होइन। छिटो छरितो
सहज।
3 तहको स्थानीय सरकार बनाउनुको अर्थ नै तपाईँको सेवा प्रवाहमा सहजता होस्।
त्यही हो। हजुर। अब तपाईँको चाहिँ नि यहाँनिर यो चारतिर बाटो खोलिएको छ, तर एउटा बाटो पास छैन, गाडी घोडा त्यहाँ केही कुद्दैन।
हजुर।
अस्ति यो दसैँ तिहारमा हिउँदे बाटो खोल्ने भनेर समिति बनाइयो, समिति मार्फत काम भयो, तर गाडी नै नछिर्ने खालको काम भयो। फेरि त्यस पछाडि काम गरिसके पछाडि कार्तिकको अन्तिममा पानी आएकोले फेरि जस्ताको तस्तै बनाइदियो। बनाइदिए पछाडि हामीले के भनौँ भने हामी तेल लाउँछौँ, मिसिन पठाइदिनुहोस् भन्दाखेरि धेरैचोटि हामीले वडा सरकारलाई पनि हामीले धेरैचोटि रिक्वेस्ट गरियो होइन। त्यस पछाडि पालिका अध्यक्षज्यूलाई पनि हामीले रिक्वेस्ट गरियो, हाम्रो उपाध्यक्ष विनोद नेम्बाङ हुनुहुन्छ उहाँलाई पनि रिक्वेस्ट गरियो होइन।
हजुर।
तर कार्यविधिले दिँदैन भनेपछि हामी स्वयं गएर पैसा डिपोजिट गरेर मिसिन ल्याएर 38,000 हिजो हामीले बुझाएका छौँ।
ए।
38,000 56 जनाको त्यो खाल्टाखुल्टी मिसिनले मात्रै त राम्रो गर्दैन, थोरै पैसामा छिटो गर्नुपर्ने हुन्छ, बाटो खोलाउनु पर्ने। त्यसले गर्दा खाल्टाखुल्टी ढुङ्गाहरू निस्केको चाहिँ 56 जना श्रमदाताज्यूहरूको उपस्थितिमा हिजो सम्पन्न गरिएको छ।
ए, हजुरको शुभ नाम?
मेरो देवकुमार इदिङ्गो।